छु। मेरो भाइको नाम समर चौधरी हो अनि मेरो बुवाको नाम अशोक चौधरी हो। मेरो आमाको नाम असिता चौधरी हो। मेरो साथीको नाम मोतीराम केवट, बुद्धिराम केवट, प्रियङ्का केवट अनि दुर्गेश केवट अनि सञ्जना केवट।
ए अझै जुन विषयमा पढेछ त्यो भन।
अनि चिसोको बारेमा।
शीतलहरबाट कसरी बच्ने?
मोटो मोटो कपडा लगाउने, मोटो मोटो, अनि जुत्ता मोजा लगाउने अनि टोपी लगाउने अनि
न्यानो न्यानो कपडा।
ज्याकेट, तातो पानी खाने,
न्यानो कपडा लगाउने अनि तातो पानी नुहाउने अनि तातो पानी खाने अनि
तातो भात पनि खाने,
यो तातो पदार्थ खाने अनि टोप भने ज्याकेट त लाउने अनि यति।
टोपी पनि लाउने, ज्याकेट। नमस्कार।
नमस्कार।
म निला नेपाली हो।
अनि मेरो आमाको
मेरो मम्मीको नाम
निशा हो।
ल, शीतलहरबाट कसरी बच्ने?
समीक्षा। ल, शीतलहरबाट कसरी बच्ने बाबु? ल भर्खरै।
न्यानो कपडा लगाउने,
अरू?
टोपी लगाउने, तातो पानी खाने, नुहाउने, जुत्ता मोजा लगाउने,
यस, गुड।
टोपी लगाउने,
टोपी लगाउने,
अरू सम्झ?
दस्ताना भी लगाउने,
आगो ताप्ने?
आगो ताप्ने, तातो अग्नि
ज्याकेट लगाउने,
ज्याकेट लगाउने, पन्जा लाउने,
अनि घुम्ने? घुम्ने अनि
चिसोमा घुम्ने।
सिरप ओढ्ने? या।
अरू? ल,
नमस्ते।
नमस्कार, मेरो नाम सरिता चौधरी हो। म कक्षा 3 मा पढ्छु।
चिसोबाट बच्नलाई के के सिक्यो भन्नु।
जुत्ता मोजा लगाउने,
न्यानो कपडा लगाउने, तातो पानी खाने,
न्यानो कपडा लगाउने, तातो पानी खाने, तातो पानीले नुहाउने,
तातो भात खाने,
तातो खाना खाने, बिस्तारामा सुत्ने।
चिसोमा। Thank you हजुर।
Thank you. नमस्कार।
शीतलहरबाट बच्ने उपाय।
शीतलहरबाट बच्नको लागि
शीतलहरको बच्नको लागि परिचय दिने छु। न्यानो कपडा लगाउने, तातो पानी खाने, ज्याकेट लगाउने, टोपी लगाउने,
अरू अरू अरू।
भन्ने शीतलहरबाट बच्न के के गर्ने?
जुत्ता मोजा लगाउने, बिस्तारामा सुत्ने, तातो खाना खाने, तातो पानीसँग नुहाउने,
अनि कोठामा हावा छिर्न दिने?
नदिने,
के गर्ने त्यसको लागि?
झाल रोक्ने,
झ्यालकोठा।
अरू?
यति।
चिसोमा धेरै
अनि चिसोमा खेल्ने? चिसो चिसो तेल लगाउने?
तातो तेल
अरू? अनि पानी त्यतिकै खाने?
तातो पानी खाने है।
पानी तताएर खाने? अनि जुत्ता चप्पल कानमा नलाइकन त्यतिकै घुम्न जाने? के गर्ने? अनि कसलाई विशेष ख्याल गर्ने?
जीवजन्तु, सब्जी,
अनि
सानो बच्चालाई, बुढाबुढीलाई,
यस केटी केटालाई, वाउ, बच्चा बच्ची अनि बालबालिकाहरूलाई, वृद्ध वृद्धा, ज्येष्ठ नागरिक, अपाङ्ग, गुड। अनि गर्भवती महिला, अरू सुत्केरी महिला, रोगी व्यक्ति, रोगी महिला, यस। अरू? अनि सडकमा हामीले के गर्नुपर्छ शीतलहरको समयमा जाँदा?
नघुम्ने।
सावधानीपूर्वक हिँड्नुपर्छ है।
सावधानी।
ल, धन्यवाद।
त्यतिखेर
मेरो नाम ज्ञान कुमार हरिजन हो। म श्री महेन्द्र माध्यमिक विद्यालयबाट आएको छु। चिसोबाट बच्ने उपायहरू यस प्रकार छन्, जस्तै सडकमा घुम्दा नाक मुख छोपेर घुम्ने,
उपायहरू छन्।
ड्रेस लाउने, लामो कपडा लगाएर घुम्ने,
जुत्ता मोजा पन्जा मोटो मोटो लुगा लगाएर घुम्ने अनि टोपी लगाउने,
तातो
तातो पानी खाने,
तातो खाना।
अनि झोलिलो पदार्थ।
झोलिलो पदार्थ
झोलिलो पदार्थ खाने, तातो तताएर।
तातो पानी खाने, तातो।
भात चिसो चिसो छ भने त्यसलाई तताएर खाने।
नखाने।
गुड। ज्यान गर्दा। Thank you.
हो।
ठन्डीबाट शीतलहरबाट
शीतलहरबाट
शीतलहरबाट बच्ने
उपायहरू भन।
उपायहरू
यस प्रकार छन्।
यस प्रकार छन्।
के के गर्ने ल भन त?
के के भन।
त्यो बचाउन भएको छ।
स्वेटर लाउने,
स्वेटर लाउने, टोपी लाउने, दस्ताना लाउने,
पन्जा लगाउने,
पन्जा लगाउने, जुत्ता मोजा लगाउने,
त्यही त दसजना भनेछ।
तातो
तातो पानी खाने, तातो पानी नुहाउने,
तातो तातो खाना,
तातो तातो खाना खाने,
झोलिलो पदार्थ,
झोलिलो पदार्थ खाने, बाटोमा हेर्दा
बाटोमा हिँड्दा
सावधानीपूर्वक,
सावधानीपूर्वक
सावधानीपूर्वक
हिँड्ने,
घुम्ने,
चिसोमा धेरै
वृद्ध वृद्धा सानो बच्चालाई
चिसोमा हेर्दै
नघुम्ने,
चिसोबाट बचाउने,
बुढापाकालाई ख्याल गर्ने।
आगो ताप्ने, आगो तपाउने। ल।
ल, thank you भने।
Thank you.